नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेको ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई, आफ्नो नलेजलाई एकदम बलियो बनाउन सक्नुहुन्छ। साथसाथै जुन तपाईँहरूको बोर्ड एक्जाम छ, फाइनल एक्जाम, त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 को जुन एसइई, हामी एसइई बोर्ड भन्छौँ, त्यसको अप्सनल म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 8 को ग्रुप डी को क्वेसन्सहरूलाई सल्भ गरेर हजुरहरू समक्ष देखाउनेछु। कस्ता कस्ता क्वेसनहरू सोध्ने रहेछन् है, कसरी सल्भ गर्न सकिन्छ, यस्तो कुराहरू हामी बुझ्छौँ। अब यो जुन सेट 8 छ यसको यो ग्रुप डी को भिडियो बनाउनुभन्दा अगाडि मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर धेरै नै नलेज लिन सक्नुहुनेछ। साथसाथै जुन मैले यो सेट 8 छ योभन्दा अगाडि अप्सनल म्याथमेटिक्सको 2076 साल 2076 मा जुन सोधेको बोर्ड एक्जाममा सोधेको क्वेसन छ त्यसको पनि सोलुसन्सको भिडियो बनाएर अपलोड गरिसकेको छु। र सेट 1 देखि सेट 7 सम्मका सबै ग्रुपका सबै क्वेसनहरूको सोलुसन बनाएर त्यो पनि अपलोड गरिदिइसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। ल त्यसो भए हेर्नुहोस्, अब हामी 8 को यो ग्रुप डी आज सुरु गरौँ। अब तपाईँहरूलाई थाहा छँदैछ, हेर्नुहोस् अप्सनल म्याथमेटिक्समा चारवटा ग्रुप बनाएर क्वेसन सोध्छ हाम्रो सिलेबस अनुसार, group A, group B, group C, group D। हरेक ग्रुपहरूको आफ्नो के हुन्छ, मार्किङ स्किम हुन्छ सिलेबस अनुसार होइन, कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर त्यो नेपालको जुन एजुकेसन डिपार्टमेन्टले तय गरेको हुन्छ। अब हाम्रो ग्रुप डीमा चाहिँ चारवटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले चाहिँ 5 मार्क्स बोक्छ भनेपछि टोटल 20 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप डीबाट आउँछ। अब यहाँ हेर्नुहोस्, ग्रुप डीको फर्स्ट क्वेसन रहेको छ, यो चाहिँ सिक्वेन्स एन्ड सिरिजको question, question number 22। The sum of first 4 terms in a GP is 40 and the sum of first 2 terms is 4. If the common ratio is positive, find the sum of first 8 terms भनेको छ। ल हेर्नुहोस्, पहिलो जुन चारवटा टर्म छ जीपीमा, त्यो पहिलो चारवटा टर्म जोड्दाखेरि 40 हुने रहेछ। त्यस्तै पहिलो दुईटा टर्म जोड्दाखेरि चाहिँ कति हुने रहेछ भन्दाखेरि 4 हुने रहेछ। भने हामीलाई के भनेको छ भन्दाखेरि, र अझै अर्को यहाँ भनिरहेको छ कमन रेसियो के छ, पोजिटिभ छ, कमन रेसियो चाहिँ पोजिटिभ छ अरे, नेगेटिभ छैन अरे भने sum of first 8 terms निकाल्नुहोस्। पहिलो 8वटा टर्म जोड्दाखेरि चाहिँ कति हुन्छ त, त्यो हामीले निकाल्नुपर्ने छ है। त्यसो भए म यहाँ लेख्दैछु, हेर्नुहोस्, इन अ जिपी एउटा ज्योमेट्रिक प्रोग्रेसनमा sum of first 4 terms S4 is equals to कति दिएको छ, 40 दिएको छ। त्यस्तै sum of first 2 terms S2 भनेको 4 दिएको छ। त्यस्तै कमन रेसियो पोजिटिभ छ भन्ने कुरा भइहाल्यो। हामीलाई के निकाल्नु भनेको छ, sum of first 8 terms कति हुन्छ हैन, एस एटको भ्यालु निकाल्नु भनेको छ, S8 is equal to what. ल हेर्नुहोस् है, अब हामीलाई यो सम अफ फर्स्ट यन टर्म्सको फर्मुला थाहा छ जिपीमा है। इन अ जिपी ज्योमेट्रिक प्रोग्रेसनमा sum of first n terms, यदि यनवटा टर्म छ भने त्यसको समको फर्मुला के हुन्छ त जिपीमा भन्दाखेरि, हेर्नुहोस् यसलाई एसएन लेखिन्छ। यसको फर्मुला छ ए को पावर सरी ए इन्टु आरको power n minus 1 by r minus 1 for r greater than 1। आरको value 1 भन्दा यदि ग्रेटर छ भने यो फर्मुला हामी युज गर्न सक्छौँ र आरको भ्यालु लेस देन 1 छ भने हामीले चाहिँ ठ्याक्कै यसको उल्टो ए को पावर ए इन्टु वानको पावर 1 माइनस आरको power n by 1 minus r use गर्न सक्छौँ फर are less than 1। ठिक छ। ल अब हामीलाई चाहिँ कमन रेसियो यहाँ के हो थाहा छैन, सो हामी अब यही फर्मुला अहिले युज गरौँ।
आरको भ्यालु ग्रेटर देन 1 वाला फर्मुला, यो फर्मुला है। ल हेर्नुहोस्, त्यसो भए यस 8 भनेको के हुन्छ हेर्नुहोस्, ए को पावर सरी ए इन्टु आरको power 8 minus 1 by r minus 1 हुन्छ, यस 8 भनेको हो। त्यस्तै गरिकन सरी 8 होइन है, 4, sum of first 4 terms दिएको छ हामीलाई, 4 लेखौँ। यस 4 भनेको आरको power 4 minus 1 divided by r minus 1 हुन्छ, यसलाई मैले इक्वेसन 1 माने। त्यस्तै गरिकन sum of first 2 terms दिएको छ, यस 2 भनेको के हुने रहेछ त, यहाँ लेख्नुहोस् is equals to sum of first 4 terms दिएको छ हामीलाई 40 equals to a into आरको power 4 minus 1 divided by r minus 1। यसलाई चाहिँ इक्वेसन 1 मान्नुहोस् है। ल यो चाहिँ इक्वेसन 1 भयो। Also sum of first 2 terms भनेको के हुँदो रहेछ, ए आरको power 2 minus 1 by r minus 1 हुने रहेछ। भन्नुको मतलब यस 2 कति दिएको छ हामीलाई, sum of first 2 terms 4 दिएको छ, 4 is equal to ए को power r square minus 1 by r minus 1। यो हाम्रो इक्वेसन 2 भयो। भनेपछि अब इक्वेसन 1लाई इक्वेसन 2ले हामी डिभाइड गरौँ, हामीलाई अब ए र आरको भ्यालु चाहियो है। इक्वेसन 2लाई इक्वेसन 1ले डिभाइड गरौँ, dividing equation 1 by equation 2। ल डिभाइड गर्दाखेरि के हुन्छ हेर्नुहोस्, 40 डिभाइडेड बाई, यहाँ 40 छ यहाँ 4 छ, 40 डिभाइडेड बाई 4 इक्वल्स ए, पक्नुहोस्, ए आरको power 4 minus 1 by r minus 1 divided by a r square minus 1 by r minus 1। भनेपछि यो are minus 1 र are minus 1 के भयो, क्यान्सल भयो, ए र ए पनि क्यान्सल भयो। त्यसो भए 40 डिभाइडेड बाई 4 भनेको 10 is equals to आरको power 4 minus 1 by r square minus 1। ल 10 इक्वल्स टु, अब हेर्नुहोस् यसलाई हामी आरको पावर 4लाई आर स्क्वायरको स्क्वायर राख्न मिल्छ, 1लाई 1को स्क्वायर राख्न मिल्छ, divided by r square minus 1 और 10 इक्वल्स टु, अब यो हेर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिलिरहेको छ, यो भनेको ए, यो भनेको b, a square minus b स्क्वायरको formula के हुन्छ भन्दाखेरि a minus b into a plus b, यो फर्मुला भयो। त्यही भएर r square minus 1 into r square plus 1 भयो, मुनि आर स्क्वायर माइनस 1 त छँदैछ। भनेपछि यो आर स्क्वायर माइनस 1 र यो आर स्क्वायर माइनस 1 पनि क्यान्सल भयो। 10 is equals to r square plus 1 or 10 minus 1 is equal to r square or 9 is equal to r square or, त्यसो भए स्क्वायर यता आउँदा के हुन्छ, स्क्वायर रुट हुन्छ, square root of 9 is equal to r भयो। अब हेर्नुहोस् 9 भनेको कतिको स्क्वायर हो, प्लस 3को स्क्वायर पनि 9 हो, माइनस 3को स्क्वायर पनि के हो, 9 नै हो। त्यही भएर 9 भनेको प्लस माइनस 3 दुइटैको स्क्वायर हो, is equals to r. Square र रुट के भयो, क्यान्सल भयो, भनेपछि आरको भ्यालु के आयो, प्लस माइनस 3। तर क्वेसनले के भनेको छ हामीलाई, क्वेसनले भनेको छ कि कमन रेसियो के छ, पोजिटिभ छ भनेर भनेको छ। त्यही भएर आरको भ्यालु कति हुने रहेछ त, प्लस 3 मात्रै हुने रहेछ हैन, किनकि पोजिटिभ भ्यालु लिनु पर्यो। भनेपछि यहाँ लेख्नुहोस् बाई the question, क्वेसनले भनेअनुसार common ratio is positive, common ratio के छ, पोजिटिभ छ। भन्नुको मतलब आरको भ्यालु के हुने रहेछ, 3 प्लस 3 हुने रहेछ हो। ल आरको भ्यालु यदि 3 हुन्छ भने अब यो जुन इक्वेसन 1 अथवा इक्वेसन 2 जुनसुकैमा हामीले चाहिँ आरको भ्यालु हालेर ए को भ्यालु निकाल्न सक्छौँ है। ल इक्वेसन 2 मै हालौँ न त, यो इक्वेसनमा हामीले आरको भ्यालु हालौँ, यहाँबाट यो ए भन्ने फर्स्ट टर्म जुन छ यो आउँछ है। ल फ्रम इक्वेसन 2, इक्वेसन 2 मा के छ, 4 is equal to a r square minus 1 by r minus 1, यही छ है, हो यही छ। ल त्यसो भए हेर्नुहोस् 4 is equals to a R square minus 1 भनेको 3 square minus 1 divided by r minus 1 भनेको 3 माइनस 1 भनेपछि 4 is equals to a into 3 square भनेको 9, 9 माइनस 1 भनेको 8 डिभाइडेड बाई 3 माइनस 1 भनेको 2 हुन्छ। भनेपछि 2 4 जा 8 भयो। त्यसो भए 4 is equal to 4a आयो। यहाँबाट ए को भ्यालु भनेको 4 बाई 4 भनेपछि 1 आयो। त्यसो भए हाम्रो हेर्नुहोस् फर्स्ट टर्म ए भनेको 1 रहेछ र कमन रेसियो कति रहेछ हाम्रो +3 रहेछ हो। अब हामीलाई क्वेसनमा भनेअनुसार sum of first 8 terms कति हुन्छ त्यो निकाल्नु पर्नेछ। त्यसो भए लेख्नुहोस् है, and sum of first 8 terms एसेटको formula, ल डाइरेक्ट यहाँ एसएनको फर्मुला लेख्नुहोस् पहिला सुरुमा। ए को power RN minus 1 by R minus 1 यो फर्मुला छ। भनेपछि यस 8 भनेको के हुन्छ, ए को भ्यालु हाम्रो 1 आएको छ, कमन रेसियोको भ्यालु कति आएको छ 3 आएको छ है, 3 आएको छ। यनको ठाउँमा 8 minus 1 by 3 minus 1। त्यसो भए यस 8 को भ्यालु कति आउँछ हेर्नुहोस्, 1 लेखिराख्नु परेन। 3 को पावर 8 भनेको कति हो, क्यालकुलेटरमा थिच्नुहोस्। 3 को पावर 8 भनेको 6561, 6561 हो, माइनस 1 बाई 3 माइनस 1 भनेको 2 भनेपछि यस 8 को भ्यालु कति आउँछ हेर्नुहोस्, यो भनेको 6560 भयो divided by 2। Therefore S 8 equals 6560 divided by 2 गर्ने भने कति आउँछ 3280 आउँछ। त्यसो भए तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, hence sum of first 8 terms S8 equals 3280। यो नै हाम्रो के भयो, एन्सर भयो। ठिक छ। ल यो जुन सिक्वेन्स एन्ड सिरिजको क्वेसन छ यो क्वेसन हामीले सल्भ गऱ्यौँ, यो क्वेसन हाम्रो सकियो है। ल अब त्यसो भए हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 23 मा। क्वेसन नम्बर 23 मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि find the equation of pair of lines, equation of pair of lines represented by the equation x square minus 2xy cosec theta plus y square equals 0. Also find the angle between them भनेर भनेको छ। ल यसको सोलुसन हेर्नुहोस् है। हामीलाई क्वेसनमा के भनेको छ, एउटा इक्वेसन दिएको छ। यो equation x square minus 2xy cosec theta plus y square equal to 0 भन्ने इक्वेसन दिएको छ। अब यो इक्वेसनले चाहिँ हेर्नुहोस् केलाई रिप्रेजेन्ट गरिरहेको छ, यो इक्वेसनले चाहिँ के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ केलाई, पेयर अफ लाइनलाई, भनेको जोडी लाइन, दुईटा लाइन भन्न खोजेको। भनेपछि यो इक्वेसनले दुईटा लाइनलाई के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ। हो त्यो दुईटा लाइनको इक्वेसन के हो निकाल्नु, find the equation of pair of lines होइन, निकाल्नु भनेको छ। भनेपछि हामीले जुन यो इक्वेसन छ यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइनको इक्वेसन के हुन्छ त्यो निकाल्नु पर्यो। त्यस्तै अर्को क्वेसन के छ भन्दाखेरि त्यो जुन दुईटा लाइन छ त्यो दुईटा लाइन बिचको एङ्गल के हुन्छ त, find the angle between them भनेको जुन हामी दुईटा लाइन निकाल्छौँ त्यो दुईटा लाइन बिचको एङ्गल के हुन्छ त्यो पनि निकाल्नु पर्नेछ। ठिक छ। त्यसो भए ल म लेख्दैछु गिभन इक्वेसन के छ, x square minus 2xy cosec theta plus y square is equals to 0। यो चाहिँ हामीलाई दिएको इक्वेसन छ है। यसलाई मैले इक्वेसन 1 मानिराखेँ। ल अब हेर्नुहोस् योबाट हामीले दुईटा इक्वेसन निकाल्नु पर्नेछ। हामीले अब दुईटा तरिका छ निकाल्नको लागि, एउटा सिम्पल सिम्प्लिफिकेसन गरेर पनि निकाल्न सकिन्छ, अर्को हाम्रो त्यो जुन फर्मुला छ x equal to minus b plus minus root under b square minus 4ac by 2a, त्यो फर्मुला लगाएर पनि निकाल्न सकिन्छ।
यदि सिम्पल मेथडबाट भएन भने हामीले त्यो मेथडबाट गर्ने हो। अब यसलाई चाहिँ सिम्पल मेथडबाट गर्न सकिन्छ जस्तो लागिरहेछ मलाई। सो यहाँ हेरौँ है, गर्न सकिन्छ कि सकिँदैन। और अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि x square minus 2 into x into y cosec theta plus यसलाई चाहिँ म के गर्दैछु, ए माइनस बी होल स्क्वायरको फर्ममा मिलाउँदैछु क्या। A square minus 2ab plus b square हुन्छ नि, हो यो फर्ममा मिलाउँदैछु। भनेपछि यहाँ ए भनेको यक्स छ, बी भनेको चाहिँ मैले अब के मानिरहेको छु हेर्नुहोस्, यहाँ why cosec थिटालाई मानिरहेको छु 2ab, होइन। बी भनेको why cosec थिटालाई मानिरहेको छु भने मैले के गर्नु पर्यो, यहाँ why cosec थिटाको के गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो, अनि न बी स्क्वायर हुन्छ होइन। A square minus 2ab plus b square अब मिल्यो। त्यसो भए अब यहाँ प्लस why square मैले लेखेँ, यो why square लेखेँ। अब हेर्नुहोस् यो त हामीले थपेको हो, यो त छैन हाम्रो यहाँ हो, त्यही भएर त्यसलाई अब के गर्नु पर्यो, थपेको कुरालाई घटाउनु पर्यो। सो म यहाँ घटाउँदैछु है, माइनस why cosec थिटाको स्क्वायरलाई यो घटाएँ is equals to 0। ठिक छ, थपेको कुरालाई त घटाउनु पर्यो नि होइन। ल यो चाहिँ अब त्यसो भए हाम्रो ठिक भयो है। अब हामीले हेर्नुहोस् के लेख्न पाउँछौँ, और यति भनेको हाम्रो के को फर्मुला हो, यक्स माइनस why cosec थिटाको होल स्क्वायरको फर्मुला हो, प्लस why square छँदैछ। अब यो ब्राकेट खोल्ने हो भने minus y square cosec square theta हुन्छ, ठिक छ, is equals to 0 हुने भयो। ल और यक्स माइनस why cosec थिटाको whole square, अब यो दुईटाबाट चाहिँ मैले मानिलिउँ माइनस वान कमन लिएँ भने के हुन्छ, sorry minus y square common लिएँ भने के हुन्छ, minus one plus cosec square theta हुन्छ। अब किन मैले चाहिँ माइनस वान कमन लिएँ त, सरी माइनस why square. अब हेरौँ है, is equals to 0। ल हेर्नुहोस्, यसलाई म अलिकति मिलाएर लेख्छु, यक्स माइनस why cosec थिटाको square minus why square छ, या यसलाई मिलाएर लेख्दाखेरि cosec square theta minus one होइन, माइनस वानलाई मैले पछाडि लेखेँ, कसेक स्क्वायर थिटालाई मैले अगाडि लेखेँ, is equal to 0। ल हेर्नुहोस्, माइनस why square किन कमन लिएको भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। हामीलाई एउटा फर्मुला थाहा छ, cosec square theta minus cot square theta भनेको के हुन्छ, वान हुन्छ। भनेपछि यो प्लस वानलाई यता ल्याउँदा के हुन्छ हेर्नुहोस् त, cosec square theta minus one is equal to यो कट स्क्वायर थिटा उता जाँदाखेरि के हुन्छ, प्लस कट स्क्वायर थिटा हुन्छ। भनेपछि है यो cosec square theta minus one भनेको कट स्क्वायर थिटाको के हो, फर्मुला हो। त्यही भएर मैले यहाँ लेख्न पाउँछु यक्स माइनस why cosec थिटाको square minus y square cot square theta is equal to 0 है। ल अब हेर्नुहोस्, यहाँबाट दुईवटा इक्वेसन हामी निकाल्न सकिहाल्छौँ। Or x minus y cosec थिटाको whole square minus y square cot square थिटालाई हामी why cut थिटाको होल स्क्वायर लेख्न पाउँछौँ होइन। ए स्क्वायर इन्टु बी स्क्वायरलाई एबीको होल स्क्वायर लेखे जस्तै हो है। ल अब हेर्नुहोस्, यो पनि फर्मुलामा मिलिरहेको छ। यति भागलाई ए मान्नुहोस्, यति भागलाई बी मान्नुहोस्, के हुन्छ formula, A square minus B स्क्वायरको formula के हुन्छ हेर्नुहोस् त, A minus B into A plus B होइन। त्यो यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा मिलिरहेको छ। So A plus B into A minus B होइन, ए भनेको x minus y cosec theta plus B भनेको y cot theta, A plus B भयो। त्यस्तै ए माइनस बी गर्ने हो भने x minus y cosec theta भनेको ए माइनस बी भनेको y cot theta equals 0 हुने भयो। त्यसो भए यहाँबाट हेर्नुहोस् हाम्रो दुईवटा इक्वेसन आयो, एउटा x minus y cosec theta plus y cot theta equals 0 भन्ने इक्वेसन आयो। त्यस्तै अर्को इक्वेसन के आयो, X minus y cosec theta minus y cot theta भन्ने इक्वेसन आयो। हो, यसलाई मैले के माने? इक्वेसन 2 माने, यसलाई इक्वेसन 3 माने। भनेपछि हामीलाई क्वेसनमा के भनेको थियो? यो जुन इक्वेसन नम्बर 1 छ, यो इक्वेसन 1ले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनको इक्वेसन निकाल्नु भनेको थियो। हामीले निकाल्यौँ यहाँ यस दुईवटा लाइनको इक्वेसन, एउटा यो अर्को यो, ठिक छ। भनेपछि यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। Which are the equations of pair of lines represented by equation 1। ल, हाम्रो फर्स्ट क्वेसन सकियो है। अब हामीलाई के भनेको छ? एङ्गल बिट्विन देम, यो दुईटा बिचको जुन इक्वेसन 2 र इक्वेसन 3 छ, यो दुईटा लाइन बिचको एङ्गल निकाल्नु भनेको छ हो। त्यसो भए अब हेर्नुहोस्, म सुरुकै इक्वेसन लेख्दैछु। We know, हामीलाई के थाहा छ? X square minus 2 x y cosec theta plus y square is equal to 0 भन्ने थाहा छ। यो हाम्रो सुरुकै फर्स्ट इक्वेसन लेखेँ मैले है। यो इक्वेसन हाम्रो 1 नै छ। त्यसो भए अब यो इक्वेसनलाई म कम्पेयर गर्दैछु है। कम्पेयरिङ this equation with केसँग कम्पेयर गर्दैछु भन्दाखेरि ax square plus 2 h x y plus by square is equal to 0सँग compare गर्दैछु। किन कम्पेयर गरेँ भन्दाखेरि यो हाम्रो पेयर अफ लाइन्स के हो? स्ट्यान्डर्ड फर्म हो है, इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। त्यही भएर यो स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेर मैले ए बी र एचको भ्यालु यहाँबाट निकाल्दैछु, अनि त्यहाँबाट हाम्रो एङ्गलको भ्यालु निक्लिहाल्छ। त्यसो भए यहाँबाट ए को भ्यालु कति आउँछ हेर्नुहोस्। यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट केही पनि छैन, भन्नुको मतलब यहाँ के छ? 1 छ। त्यही भएर ए को भ्यालु कति आयो? 1 आयो। त्यस्तै बीको भ्यालु कति आउँछ? यक्स वाइ स्क्वायरको कोएफिसिएन्ट यहाँ बी छ, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट केही पनि छैन, भन्नुको मतलब के छ? 1 छ हैन। सो बीको भ्यालु आयो 1। त्यस्तै यहाँ यक्स वाइको कोएफिसिएन्ट प्लस 2 एच छ, यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ? माइनस 2 कसेक थिटा छ हो, माइनस 2 कसेक थिटा छ प्लस 2 एचको भ्यालु। सो यहाँ लेख्नुहोस् 2 h equals to minus 2 cosec theta, भनेपछि 2 2 क्यान्सल भयो, एचको भ्यालु कति आउने रहेछ त? माइनस कसेक थिटा आउने रहेछ। ल, त्यसो भए अब हामीलाई के थाहा छ भन्दाखेरि दुईटा जुन यो लाइनले रिप्रेजेन्ट गरिरहेको छ, यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइनको एङ्गलको फर्मुला हामीलाई थाहा छ है। म त्यो लेख्दैछु, तर त्यो लेख्नुभन्दा अगाडि म के गर्छु भन्दाखेरि एउटा एज्युम गर्छु। Let alpha be the angle between the lines. Alpha भनेको चाहिँ हाम्रो एङ्गल निकाल्नुपर्ने एङ्गल मैले एज्युम गरेँ भने चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि ट्यान अल्फा भनेको के हुन्छ? Plus minus 2 root under h square minus ab divided by a plus b। यो चाहिँ हाम्रो के हो? ट्यान अल्फाको फर्मुला हो, where alpha is the angle between the lines है। दुईवटा लाइन जुन इक्वेसन 1ले रिप्रेजेन्ट गरिरहेको छ त्यो लाइनको इक्वेसन हो, सरी त्यो लाइन बिचको एङ्गल हो है। ल, अब यहाँबाट हामीले अल्फाको भ्यालु निकालौँ। त्यही भएर अब हेर्नुहोस् यहाँ यच ए र बीको भ्यालु हामीले चाहिएको भएर मैले अघि कम्पेयर गरेको स्ट्यान्डर्ड फर्मसँग है। Or tan alpha equals plus minus 2 root under h square भनेको कति छ? माइनस कसेक थिटाको स्क्वायर माइनस एबी, ए भनेको पनि 1 छ, बी भनेको पनि 1 छ, AB divided by a plus b भनेको 1 प्लस 1 हुने भयो। Or tan alpha equals plus minus 2 root under minus cosec थिटाको square भनेको कसेक स्क्वायर थिटा नै हुने भयो, माइनस 1 इन्टु 1 भनेको 1 डिभाइडेड बाई 1 प्लस 1 भनेको यहाँ 2 हुने भयो है। भनेपछि यो 2 र यो 2 त क्यान्सल भयो। और ट्यान अल्फा भनेको प्लस माइनस, अब root under cosec square theta minus 1 भनेको के को फर्मुला हो? यो भनेको कट स्क्वायर थिटाको फर्मुला हो। मैले अघि भर्खर पनि तपाईँलाई देखाइसकेँ, cosec square theta minus cot square theta भनेको 1 हुन्छ। त्यहाँबाट कट स्क्वायर थिटाको formula cosec square theta minus 1 आउँछ है। सो अब हेर्नुहोस्, ट्यान अल्फाको भ्यालु के हुन्छ? प्लस माइनस, अब यहाँ स्क्वायर र रुट के भयो? काटियो, स्क्वायर र रुट काटियो, कट स्क्वायर थिटा छ भने चाहिँ एउटा कट थिटा बाहिर आयो, सो यहाँ कट थिटा भयो। भनेपछि ट्यान अल्फाको भ्यालु के आयो? प्लस माइनस कट थिटा आयो। सो यहाँबाट अल्फाको भ्यालु के आउँछ? ट्यान उता जान्छ, tan inverse plus minus cot theta भनेको चाहिँ हाम्रो के आउँछ? अल्फाको भ्यालु आउँछ। यो नै हाम्रो के हो? त्यो दुईटा लाइन बिचको एङ्गलहरू हो। त्यही भएर which is required angle between two lines represented by equation x square minus 2xy cosec theta plus y square is equal to 0। हो, यो नै हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल, एउटा एङ्गल निकाल्नु भनेको थियो, हामीले एङ्गल निकाल्यौँ र यहाँ माथि हामीलाई जुन दुईवटा इक्वेसन निकाल्नु भनेको थियो यो पनि हामीले निकालिसकेको छौँ। यो पनि हाम्रो के भयो? यो पनि अर्को एन्सर हो है। ल, यो दुईवटा एन्सर हामीले निकाल्यौँ। ल, यो क्वेसन पनि हाम्रो सल्भ भयो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा चाहिँ हामीलाई भेक्टरको क्वेसन छ। Prove by vector method that the angle in a semicircle is right angle। ल, भेक्टर मेथडबाट हामीले के प्रुभ गर्नुपर्ने छ? जुन एङ्गल छ सेमी सर्कलमा बनेको एङ्गल, त्यो चाहिँ राइट एङ्गल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। तपाईँलाई म फिगरमा बनाएर बुझाउँछु है यो। ल, त्यसो भए एउटा म सेमी सर्कल बनाउँछु है। यो अलि भएन, यो भएन है फिगर। ल, यो चाहिँ हाम्रो के भयो? सेमी सर्कल भयो है। पक्नुहोस्, एक्ज्याक्टली फिगर बनाउनु पर्दाखेरि सर्कल नै बनाएँ है मैले। ल, यो सेन्टर मैले यसको सेन्टर माने, ओ भन्ने सेन्टर माने। यो पोइन्टको नाम सी लेखेँ, यो पोइन्टको नाम टी लेखेँ। ल हेर्नुहोस्, अब यो जुन माथिपट्टिको भाग छ, यो माथिपट्टिको भाग भनेको त सेमी सर्कल हो। यति माथिपट्टिको भाग भनेको सेमी सर्कल हो है। ल, अब यति माथिपट्टिकोमा मात्रै हेर्नु तपाईँहरू है। ल हेर्नुहोस्, यहाँ मैले एउटा ए भन्ने पोइन्ट लेखेँ। यो ए भन्ने पोइन्ट चाहिँ माथि जता जता बनाउँदा पनि हुन्छ। ल, मैले यहाँ नबनाएर यहीँ बनाएँ, पक्नुहोस् है। यो पोइन्ट बनाएँ, यहाँ बनाएँ, यो ए भन्ने पोइन्ट भयो। ल, त्यसो भए अब म यहाँ लेख्दैछु, हेर्नुहोस्। Let CAT be a semicircle having center at O। O भनेको चाहिँ के हो? हाम्रो सेन्टर पोइन्ट हो, ठिक छ। त्यस्तै CT भनेको के हो? डायमिटर हो, डायमिटर अफ सेमी सर्कल। अब यहाँ हेर्नुहोस्, अब हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ के प्रुभ गर्नु भनेको छ? Angle in a semi circle के भनेको छ? 90 डिग्री प्रुभ गर्नु भनेको छ। राइट एङ्गल भनेको छ। राइट एङ्गल भनेको 90 डिग्री भनेपछि यो सेमी सर्कलमा बनेको एङ्गल भनेको यो एङ्गल हो है। म तपाईँलाई जोडेर देखाउँछु।
यो पोइन्टदेखि यो पोइन्टसम्म जोडेँ, त्यस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म जोडेँ भने चाहिँ यो सेमी सर्कलमा बनेको जुन यो एङ्गल छ, यो एङ्गल चाहिँ 90 डिग्री छ भनेर हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। अहिले 90 डिग्री छैन तर प्रुभ चाहिँ गर्नु पर्यो है। सो अहिले 90 डिग्री नलेखौँ ल। त्यसो भए अब हेर्नुहोस्, यो प्रुभ गर्नको लागि म के गर्दैछु, यो दुईटा पोइन्टहरूलाई म जोइन गर्दैछु, ओ र ए भन्ने पोइन्टलाई। ल त्यसो भए यो पोइन्टलाई मैले जोइन गरेँ, म यहाँ लेख्दैछु है, join point OA, sorry O and A। ल अब हामीलाई के प्रुभ गर्नु पर्यो, त्यो एङ्गल 90 डिग्री छ भनेर प्रुभ गर्नुपर्ने छ। भन्नुको मिनिङ हामीले यो भेक्टर टिए भेक्टर र अर्को यो एसी भेक्टर छ, यो भेक्टर दुईटा निकाल्नु पर्यो। किन भन्नुहुन्छ भने हेर्नुहोस्, टु प्रुभ के छ, सी एङ्गल सिएटी भनेको 90 डिग्री प्रुभ गर्नुपर्ने छ। भन्नुको मतलब TA is perpendicular to CA भन्ने कुरा त प्रुभ गर्नुपर्ने हो होइन। पर्पेन्डिकुलर भन्नुको मिनिङै के हो, 90 डिग्री हो। भनेपछि यदि कुनै दुईटा भेक्टर पर्पेन्डिकुलर हुन्छ भने होइन, हाम्रो के हुन्छ, त्यो दुईटा भेक्टरको डट प्रोडक्ट के हुन्छ, जिरो हुन्छ। सो मैले एउटा टिए भेक्टर निकाल्छु, अर्को म एसी भेक्टर निकाल्छु है। ल त्यसो भए अब यसको सोलुसन हेर्नुहोस्। अब यसको सोलुसनमा चाहिँ सुरुमा टिए भेक्टर निकालौँ, टिए भेक्टर, ठिक छ। अब टिए भेक्टर निकाल्नको लागि हामीले ओएटी भन्ने ट्रायङ्गलमा हेर्नु होला। म तपाईँलाई यहाँ ट्रायङ्गल एउटा छेउमा सानो बनाउँछु, पर्नुहोस् है, अलि यो सिधा भएन। ल यस्तो प्रकारको ट्रायङ्गल छ। यो पोइन्टको नाम ओ छ, यहाँ माथिको पोइन्ट यो ए छ, यो टी छ। अब हेर्नुहोस् यो ट्रायङ्गलमा अब भेक्टरको हाम्रो ट्रायङ्गल ल छ क्या, त्यो ट्रायङ्गल ल भेक्टरको ट्रायङ्गल लले के भन्छ भन्दाखेरि यदि ट्रायङ्गलको कुनै पनि दुईटै साइड एउटा डिरेक्सनमा गइरहेको छ भने थर्ड साइड उल्टो डिरेक्सनमा जान्छ। भन्नुको मतलब हाम्रो यो टिओ भन्ने साइड यसरी गइरहेको छ, ओए भन्ने साइड यसरी गइरहेको छ भने यो दुईटा साइड हेर्नुहोस् एउटै डिरेक्सनमा गइरहेको छ भने जुन हाम्रो अर्को लास्ट साइड छ थर्ड साइड, त्यो चाहिँ उल्टो डिरेक्सनमा जान्छ। उल्टो डिरेक्सन भनेको ठ्याक्कै यसको अपोजिट डिरेक्सन यो डिरेक्सनमा जान्छ, भन्नुको मतलब यसको एरो यतातिर हुन्छ है। सो ट्रायङ्गल लको कारणले हामीले के लेख्न पाउँछौँ भन्दाखेरि TO vector plus OA vector भनेको के हुन्छ, टिए भेक्टर हुन्छ है। TO vector plus OA vector is equals to TA vector लेख्न पाउँछौँ। त्यसो भए यहाँबाट टिए भेक्टरको भ्यालु आउँछ है। म यहाँ लेख्दैछु from triangle law, from triangle law of vector addition, यसले के भन्छ भन्दाखेरि TO vector plus OA vector is equal to TA vector, TA vector भन्छ। भनेपछि यहाँबाट टिए भेक्टरको भ्यालु त आइहाल्यो। यो भनेको TO vector plus OA vector. यसलाई अझै राम्रो तरिकाले लेख्ने हो भने अर देयरफोर टिए भेक्टर भनेको अझै अरै लेखौँ। अब हेर्नुहोस् यहाँ टिओ भेक्टर छ नि, टिओ भेक्टरलाई मैले ओटी भेक्टर लेख्नु पऱ्यो भने के हुन्छ, माइनस साइन हुन्छ, माइनस ओटी भेक्टर हुन्छ, अनि यहाँ प्लस ओए भेक्टरको ओए भेक्टर, ठिक छ। हामीले भेक्टरको डिरेक्सन चेन्ज गर्दाखेरि साइन पनि के हुन्छ, नेगेटिभ हुन्छ हैन। सुरुमा टिओ भेक्टर थियो भने यो भनेको यसलाई हामीले ओटी भेक्टर बनाउँदाखेरि यसको साइन नेगेटिभ हुन्छ। त्यस्तै यदि एबी भेक्टर छ भने यो भनेको माइनस बिए भेक्टर हुन्छ है। साइन नेगेटिभ हुने गर्ने हो भने हाम्रो ठ्याक्कै भेक्टरको जुन पोइन्टहरूको नेम छ त्यो चेन्ज हुन्छ, एबी बिए हुन्छ। सिडी छ भने माइनस डिए हुन्छ हो। त्यही भएर मैले यहाँ के लेख्न पाएँ हेर्नुहोस्, टिए भेक्टर भनेको OA vector minus OT vector लेख्न पाएँ। यो टिए भेक्टरको भ्यालु यहाँ यति आयो, ठिक छ। मैले टिए भेक्टर निकालेँ।
त्यस्तै अगेन ल यसलाई मैले मेटाएँ है, हजुरहरूले यो नोट गर्नुहोला छेउमा कपीमा। ल अब मलाई एसी भेक्टर निकाल्नु छ। अब एसी भेक्टर निकाल्नको लागि ओएसी भन्ने ट्रायङ्गलमा हेर्नु पर्यो हामीले है। ल ओएसी भन्ने ट्रायङ्गल म यहाँ तपाईँलाई बनाउँछु। यस्तो प्रकारको ट्रायङ्गल छ। ल यो पोइन्टको नाम ओ छ, यो पोइन्टको नाम ए छ, यो पोइन्टको नाम सी छ। यसमा पनि सेम ट्रायङ्गलले के भन्छ भन्दाखेरि यदि भेक्टरको कुनै दुईटा डिरेक्सन सेम छ भने थर्ड डिरेक्सन के हुन्छ, अपोजिट हुन्छ। भन्नुको मतलब एओ डिरेक्सन यसरी आइरहेको छ भनेपछि ओसी डिरेक्सन पनि यसरी आइरहेको छ भने जुन थर्ड साइड छ त्यो थर्ड साइडको डिरेक्सन के हुन्छ, ठ्याक्कै अब हुनुपर्ने खास यसरी हो, तर त्यस्तो हुँदैन। के हुन्छ अरे, ठ्याक्कै उल्टो डिरेक्सन हुन्छ, यो डिरेक्सन हुन्छ, सरी यो डिरेक्सन हुन्छ हैन। यो यसरी आइरहेको छ, यसरी आइरहेको छ यहाँ, तर यो चाहिँ अब उल्टो डिरेक्सनमा आउँछ, यो डिरेक्सनमा आउँछ है। सो यहाँ लेख्नुहोस् from triangle law of vector, फेरि from triangle law of vector addition हामीले के लेख्न पाउने रहेछौँ हेर, एओ प्लस ओसी भनेको, एओ प्लस ओसी भेक्टर भनेको के हुने रहेछ, एसी भेक्टर हुने रहेछ, एसी भेक्टर हुने रहेछ। भनेपछि यहाँबाट एसी भेक्टरको भ्यालु के आयो, एओ प्लस ओसी, ठिक छ। अब एसी भेक्टर भनेको यहाँ पनि same equals to AO vector छ भने हामीले यसलाई ओए भेक्टर बनाउनु पर्यो भने के गर्छौँ, माइनस साइन लेख्छौँ अनि प्लस ओसी त छँदैछ। त्यसो भए हाम्रो एसी भेक्टरको भ्यालु कति आयो त भन्दा OC vector minus OA vector आयो, ठिक छ। ल यो आयो। त्यसो भए अब हामी यो दुईटा भेक्टरहरू के गरौँ, मल्टिप्लाई गरौँ, डट प्रोडक्ट गरौँ। Now TA vector into AC vector. किन डट प्रोडक्ट गरेको भन्नुहुन्छ भने यदि यो दुईटा भेक्टरको डट प्रोडक्ट चाहिँ जिरो आयो भने यो दुईटा भेक्टर्सहरू के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है, डट प्रोडक्ट चाहिँ जिरो आयो भने। त्यसो भए टिए भेक्टर भनेको OA vector minus OT vector भयो, यहाँ हाम्रो यहाँ छ है ओए माइनस ओटी। त्यस्तै यो भनेको चाहिँ ओसी माइनस ओए भेक्टर भयो। ल अब हेरौँ, अब यहाँ ओए माइनस ओटी छ है। अब यो फिगरमा फेरि हेरौँ, हाम्रो ओटी भनेको पनि के हो, रेडियस हो, ओसी भनेको पनि के हो, रेडियस हो, ठिक छ। तर ओटी भनेको हाम्रो यो डिरेक्सनमा गइरहेको छ, ओसी भनेको हाम्रो यो डिरेक्सनमा गइरहेको छ। ठ्याक्कै डिरेक्सनहरू के छ, उल्टो छ हो। हामीलाई थाहा छ OC is equal to OT हुन्छ, हुन चाहिँ हुन्छ, तर भेक्टरको केसमा के हुन्छ, ओसी भेक्टर भनेको माइनस ओटी भेक्टर हुन्छ। साइन चाहिँ उल्टो, किन, किनकि डिरेक्सन उल्टो छ, त्यही भएर भेक्टरको केसमा लेख्ने हो भने हामीले डिरेक्सन पनि हेर्नुपर्छ, डिरेक्सन उल्टो छ, त्यही भएर ओसी भेक्टर भनेको माइनस ओटी भेक्टर हुन्छ। सो मैले के लेख्न पाउँछु भन्दाखेरि यहाँ हेर्नुहोस्, ओए भेक्टरको ठाउँमा मैले ओए भेक्टरै लेखेँ। अब माइनस ओटी भेक्टरको ठाउँमा मैले के लेख्न पाउने भएँ, ओसी भेक्टर लेख्न पाउने भएँ, पछि प्लस ओसी भेक्टर लेख्न पाउने भएँ, is equals to OC vector minus OA vector. यहाँ रिजन लेख्नु होला, OC vector is equals to minus OT vector हुन्छ है। किन भन्दाखेरि being radius but opposite in direction, direction के छ, अपोजिट छ है, त्यही भएर। ल अब यसलाई अलिकति मिलाएर लेखौँ। ओए प्लस ओसीलाई OC vector plus OA vector लेखेँ, त्यस्तै ओसी माइनस OA यहाँ छँदैछ है, OC vector minus OA vector भनेपछि यो के फर्मुला मिलिरहेको छ हेर्नुहोस्, A plus B into A minus B formula मिलिरहेको छ। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। सो ओसी भेक्टरको square A square minus B square भनेको ओए भेक्टरको स्क्वायर। त्यसो भए यो आयो ओसीको स्क्वायर माइनस ओएको स्क्वायर आयो। हेर्नुहोस् है, हाम्रो यदि एबी भेक्टरको स्क्वायर छ भने हामीले एबी स्क्वायर लेख्न मिल्छ, तर एबी भेक्टर मात्रै छ भने हामीले इक्वल टु एबी भनेर लेख्न पाउँदैनौँ, ठिक छ। स्क्वायरको केसमा मात्रै लेख्न हामी पाउँछौँ, किनकि यो भेक्टरको प्रपर्टी हो। त्यही भएर मैले यहाँ लेखेँ ओसी भेक्टरको स्क्वायर जुन छ त्यो भनेको ओसी स्क्वायर हुन्छ। त्यस्तै ओए भेक्टरको स्क्वायर भनेको के हुन्छ, ओए स्क्वायर हुन्छ। त्यही भएर मैले लेखेँ है। ल, अब यो मुनिको मैले मेटाइदिएँ। अब यहाँ हेर्नुहोस्, ओसी र OA, OC square equal to OA square छ। अब हेर्नुहोस्, ओसी भनेको पनि रेडियस हो, ओए भनेको पनि के हो, रेडियस नै हो हैन। यो ओए भनेको पनि त रेडियस हो, यो पनि त रेडियस हो। सेन्टरदेखि कुनै एउटा सर्कमफेरेन्सको पोइन्टमा जोड्ने लाइनलाई रेडियस भन्छौँ हामी। भनेपछि दुइटै रेडियस हो, रेडियस त के हुन्छ, इक्वल हुन्छ। त्यही भएर यहाँ ओसीको ठाउँमा मैले ओए लेख्न पाएँ, ओएको स्क्वायर माइनस यहाँ पनि ओएको स्क्वायर। के भन्दाखेरि since OC is equal to OA, किनकि बिङ रेडियस अथवा रेडिआई हैन, रेडिआई भनेको प्लुरल रेडियस हो नि त, त्यही भएर दुइटै इक्वल हुन्छ। भनेपछि OA square minus OA square भनेको कति आयो, जिरो आयो। यो के को भ्यालु जिरो आएको हो, हामीले यहाँ टिए भेक्टर इन्टु एसी भेक्टरको भ्यालु के आएको हो, जिरो आएको। ल, त्यसो भए यो डट प्रोडक्ट जिरो आएको है, यहाँ डट लेखेको छु, डट प्रोडक्ट भनेको स्केलार प्रोडक्ट। भनेपछि कुनै पनि दुईटा भेक्टरको यदि स्केलार प्रोडक्ट जिरो छ भने यो दुईटा भेक्टरहरू के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। That is TA vector is perpendicular to AC vector. यो दुईटा भेक्टरहरू पर्पेन्डिकुलर छ। यसको मिनिङ के हो, TA is perpendicular to AC। TA र एसी भन्ने जुन लाइन छ त्यो लाइनहरू चाहिँ पर्पेन्डिकुलर हुन्छ। भेक्टर पर्पेन्डिकुलर हुन्छ भने लाइन पनि पर्पेन्डिकुलर हुन्छ है। सो अब हामीलाई के प्रुभ गर्नु भनेको थियो, TA is perpendicular to AC prove गर्नु भनेको थियो। मिनिङ यो एङ्गल सिएटी भनेको 90 डिग्री प्रुभ गर्नु हो है। ल, पर्पेन्डिकुलर हुन्छ भने त 90 डिग्री भइहाल्यो। त्यसो भए हाम्रो यो प्रुभ भयो है। ल, हेन्स एङ्गल सिएटी भनेको के हुन्छ, 90 डिग्री हुन्छ। पर्पेन्डिकुलर भनेको 90 डिग्री हो। सो यो के भयो त भन्दाखेरि therefore angle in a semi circle is right angle. Right angle हुन्छ भनेर हामीलाई प्रुभ गर्नु थियो, हामीले प्रुभ गऱ्यौँ राइट एङ्गल हुन्छ भनेर। यहाँ लेख्नुहोस् प्रुभड, ठिक छ। ल, हाम्रो यो प्रुभ भयो, यो क्वेसन पनि हाम्रो सिद्धियो है। अब हामी नेक्स्ट क्वेसनतर्फ लागौँ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ ट्रान्सफर्मेसनको क्वेसन सोधिएको छ हामीलाई। Question number 25। A 3, 2, B 1, 4 and C -1, 1 are the vertices of triangle ABC. Reflect triangle ABC in the line y is equals to -2 and translate the image so obtained with the translation vector -1 -3. Find the image of triangle ABC and Show all the coordinates on the same graph paper. Same graph paper. ल सोलुसन है। अब हेर्नुहोस्, हामीलाई चाहिँ यो ट्रान्सफर्मेसनको क्वेसन भन्दाखेरि हामीले थाहा पाइसक्यौँ। हाम्रो ट्रान्सफर्मेसनमा के के हुन्छ भन्दाखेरि एउटा रिफ्लेक्सन हुन्छ, अर्को रोटेसन हुन्छ, अर्को ट्रान्सलेसन हुन्छ र अर्को इन्लार्जमेन्ट। यो चारवटा कुरा हामीले पढ्नुपर्छ है। अब हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा ट्रायङ्गल दिएको छ एबिसी, यसको के दिएको छ? कोअर्डिनेटहरू दिएको छ अथवा भनौँ भर्टिसेसहरू दिएको छ है। ए को 3, 2, बी को 1, 4 र सी को -1, 1। अब यो जुन तिनवटा भर्टिसेस छ, यो तिनवटा भर्टिसेसलाई हामीले के गर्नुपर्नेछ? रिफ्लेक्ट गर्नुपर्नेछ, रिफ्लेक्सन गर्नुपर्नेछ। कुन लाइनमा? y equal to -2 भन्ने लाइनमा रिफ्लेक्सन गर्ने। And translate the image so obtained भनेको छ। भनेपछि जुन रिफ्लेक्सन गरिसकेपछि आएको जुन इमेज छ अथवा जुन भर्टिसेस छ त्यसलाई फेरि के गर्ने? ट्रान्सलेट गर्ने, मतलब ट्रान्सलेसन गर्ने। हामीलाई ट्रान्सलेसन गर्नको लागि यहाँ दिइएको छ ट्रान्सलेसन भेक्टर -1, -3 है। भनेपछि सुरुमा रिफ्लेक्सन गर्नु पऱ्यो y equal to -2 भन्ने लाइनमा, अनि त्यसपछि ट्रान्सलेसन गर्नु पऱ्यो -1 -3 भन्ने ट्रान्सलेसन भेक्टरको एबाउटमा। अब क्वेसनले के भनेको छ? Find the image of triangle ABC. हामीले जुन ट्रायङ्गल छ एबिसी त्यसको इमेज निकाल्नु पऱ्यो सुरुमा रिफ्लेक्सन गरिसकेपछि र लास्टमा त्यो रिफ्लेक्सन गरिसकेको जुन पोइन्ट आउँछ त्यसलाई फेरि ट्रान्सलेसन गरिसकेपछि निकाल्नु पऱ्यो है। त्यो चाहिँ फाइनल इमेज निकाल्नु पऱ्यो। And show the all the coordinates in the graph paper. Same graph paper, एउटै ग्राफ पेपर हामीले सबै कोअर्डिनेटहरूलाई प्लट गरेर ट्रायङ्गल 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 बनाउनु पऱ्यो है। ल त्यसो भए म यहाँ लेख्दैछु भर्टिसेस अफ ट्रायङ्गल एबिसी के के छ? ए भन्ने पोइन्टको भर्टिसेस छ 3, 2, बी भन्ने पोइन्टको भर्टिसेस 1, 4 र सी भन्ने पोइन्टको के छ भर्टिसेस अथवा कोअर्डिनेट -1, 1 छ। ल यो ट्रायङ्गल भयो है। ट्रायङ्गलको तिनवटा पोइन्टहरूको कोअर्डिनेट दिएको छ। अब यसलाई सुरुमा हामीले के गर्नुपर्नेछ? रिफ्लेक्सन गर्नुपर्नेछ y equal to -2 भन्ने लाइनमा। y equal to -2 याद राख्नुहोस् है। सो अब यदि कुनै एउटा पोइन्ट छ पिएक्सवाई भन्ने पोइन्ट, यदि यो पोइन्टलाई हामीले रिफ्लेक्सन गर्ने हो, के गर्ने हो? रिफ्लेक्सन गर्ने हो। कुन लाइनमा भन्दाखेरि y equal to के भन्ने लाइनमा यदि हामीले रिफ्लेक्सन गर्ने हो भने जुन हाम्रो एक्सवाई भन्ने कोअर्डिनेट छ त्यो केमा चेन्ज हुन्छ? यक्स कमा 2k minus वाइमा चेन्ज हुन्छ। त्यसो भए अब हाम्रो हेर्नुहोस् तिनवटा पोइन्टहरू छ, एउटा 3, 2 भन्ने पोइन्ट छ, अर्को 1, 4 भन्ने पोइन्ट छ, अर्को -1, 1 भन्ने पोइन्ट छ। अब यो तिनवटा पोइन्टलाई पनि हामीले के गर्नुपर्नेछ? रिफ्लेक्सन गर्नुपर्नेछ y equal to -2 भन्ने लाइनमा है। म लेख्दैछु, यसलाई पनि रिफ्लेक्सन गर्नुपर्नेछ कुन लाइनमा अरे? अब यहाँ y equal to चाहिँ -2, के को ठाउँमा कति आयो? -2 आयो। यसलाई पनि सेम हो, यसलाई पनि सेम हो है, रिफ्लेक्सनै गर्नुपर्ने हो y equal to -2 भन्ने लाइनमा। सो ए ड्यास भन्ने पोइन्टको भ्यालु के आउँछ हेर्नुहोस्, यक्स why थियो भने x comma 2k minus y हुन्छ। भनेपछि यहाँ यक्सको भ्यालु 3 छ, वाइको भ्यालु 2 छ। सो यक्स भनेको 3 को 3 comma 2k minus y, 2 into k भनेको -2 छ, माइनस why, why भनेको कति छ यहाँ हाम्रो 2 छ है। यो चाहिँ एक्स why हो होइन, त्यही भएर यहाँ माइनस why भनेको -2 भयो। इक्वल्स भनेपछि ए ड्यास भनेको पोइन्ट के आयो? 3 कमा अब 2 इन्टु -2 भनेको -4, -4 -4मा -2 गर्दा कति हुन्छ हाम्रो? -6 हुन्छ। त्यही भएर यहाँ लेखौँ -6, ठिक छ। ल त्यस्तै अब बी ड्यास भन्ने पोइन्ट निकालौँ। यो पनि के हो? X comma 2k minus y हुन्छ। यक्स भनेको 1 छ, 2 इन्टु के भनेको -2, माइनस why भनेको कति छ? 4 छ। भनेपछि बी ड्यास भनेको पोइन्ट के हुन्छ? 1 comma 2 into -2 भनेको -4, -4 र -4 गर्दाखेरि कति हुन्छ? -8 हुन्छ हैन। ल यो बी ड्यास भन्ने पोइन्ट आयो। त्यस्तै सी ड्यास भन्ने पोइन्ट निकालौँ। X comma 2k minus y है, यक्स भनेको -1 छ, 2 इन्टु के भनेको -2, माइनस वाइ भनेको 1 छ हैन, यहाँ वाइ भनेको यो 1 हो, यक्स र why. So C ड्यासको भ्यालु के आयो? -1 कमा 2 इन्टु -2 भनेको -4, -4 र -1 गर्दाखेरि कति हुन्छ? -5 हुन्छ। भनेपछि हेर्नुहोस्, हामीले रिफ्लेक्सन गरिसकेपछिको कोअर्डिनेटहरू निकाल्यौँ। रिफ्लेक्सन गरिसकेपछिको यो कोअर्डिनेटहरू भयो है, ए ड्यास बी ड्यास र सी ड्यासको पोइन्टहरू आयो। अब हामीलाई के भनेको छ? रिफ्लेक्सन गरिसकेपछि हामीले के गर्नुपर्नेछ? ट्रान्सलेसन गर्नुपर्नेछ। तर हामीलाई ट्रान्सलेसन गर्नको लागि के चाहिन्छ? ट्रान्सलेसन भेक्टर, त्यो पनि हामीलाई दिएको छ है। सो अब हामी गरौँ है। यदि एउटा कुनै पिएक्सवाई भन्ने पोइन्ट छ, यहाँ एगेन लेख्नुहोस्, यसलाई हामीले के गर्नुपर्ने छ? यहाँ ट्रान्सलेसन गर्नुपर्ने छ। यसलाई हामी टी लेख्छौँ यसरी ट्रान्सलेसनलाई। यहाँ ट्रान्सलेसन भेक्टर दिएको छ एबी भनेर, भनेपछि हाम्रो पी ड्यास भन्ने पोइन्ट के हुन्छ? यक्स चेन्ज हुन्छ यक्स प्लस एमा, why change हुन्छ why plus बीमा, ठिक छ। त्यसो भए अब हाम्रो कोअर्डिनेटहरू के छ हेर्नुहोस्, ए ड्यास 3 कमा -6 छ, बी ड्यास 1 कमा -8 छ, सी ड्यास -1 कमा -5 छ। यो पोइन्टहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हो? ट्रान्सलेसन गर्नुपर्ने हो, ठिक छ। ल त्यसो भए म यहाँ तिनटै पोइन्टलाई ट्रान्सलेसन गर्दैछु। हामीलाई ट्रान्सलेसन भेक्टर कति दिएको छ हेरौँ, -1 र -3 दिएको छ है। सो यहाँ लेख्नुहोस्, ए को ठाउँमा -1, बीको ठाउँमा -3 भयो। त्यसो भए अब ए ड्यास भन्ने पोइन्ट के हुन्छ हेर्नुहोस्, x plus A Y plus B भनेपछि यक्स भनेको 3 छ प्लस ए, ए भनेको -1 छ है, त्यही भएर -1 कमा वाइ भनेको -6 छ, -6 प्लस बी, बी भनेको -3 छ। भनेपछि A dash sorry A double dash है, ए डबल ड्यास भन्ने पोइन्ट कति आयो? 2 कमा -9 आयो, ठिक छ। त्यस्तै अब बी डबल ड्यास भन्ने point x plus A Y plus B, x भनेको 1 छ, ए भनेको -1 छ, कमा why भनेको -8 छ, त्यस्तै प्लस बी, बी भनेको -3 छ, भनेपछि यो बी डबल ड्यास कति आउँछ? 1 माइनस 1 भनेको 0 कमा -8 र -3 भनेको -11। त्यस्तै अब सी डबल ड्यास भन्ने point x plus A, x भनेको -1, ए भनेको पनि -1, comma Y plus B, Y भनेको -5, बी भनेको -3, भनेपछि यो सी डबल ड्यास भन्ने पोइन्ट कति आयो? -2 -8 आयो। ल अब यो कोअर्डिनेटहरूलाई पनि हामीले के गर्नुपर्ने? प्लट गर्नुपर्ने छ। त्यसो भए यसलाई पनि प्लट गरौँ है। त्यस्तै गरी यहाँ ट्रायङ्गलको कोअर्डिनेट छ, यसलाई पनि प्लट गर्नु पर्यो है। यो तिनटैलाई हामीले प्लट गर्नुपर्छ, सबै अब्जेक्ट इमेज सबैलाई देखाउनु पर्नेछ। सो अब हामीलाई एउटा ग्राफ पेपर चाहियो, ग्राफ पेपर हामी बनाऊँ। हाम्रो पहिला हेरौँ, वाइमा -8 -11सम्म गएको छ वाइमा। ल त्यसो भए अलि हामीलाई सानो ग्राफ पेपर चाहिँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ है, कोअर्डिनेट हेरेर। ल यो एक्स, यो एक्स ड्यास, यो वाइ, यो why dash. ल पोइन्टहरूको नाम लेखौँ है। यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो 12। यतिसम्म लेखौँ। 1 2 3 4 5 6 7 8 9 10 11, -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 -12सम्म। यस्तै यहाँ पनि -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 -12सम्म। ल सुरुमा हाम्रो ट्रायङ्गलको भर्टिसेसहरू प्लट गरौँ। यो ए 3, 2 छ भनेपछि 3, 2 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै बी भन्ने पोइन्ट छ 1, 4, 1, 4 भनेको हाम्रो कुन पोइन्ट हो? यो पोइन्ट हो, हैन। यहाँ लेख्नुहोस् ए के अरे यो पोइन्टको नाम 3, 2। त्यस्तै बी भन्ने पोइन्ट के छ? 1, 4। ल, त्यस्तै सी भन्ने पोइन्ट के छ हेर्नुहोस्। सी भन्ने पोइन्ट -1, 1 छ भनेपछि -1, 1 भनेको हाम्रो यो पोइन्ट हो, -1, 1। भनेपछि यो तिनवटा पोइन्टलाई यसरी जोड्नुहोस्, हामीहरूको ट्रायङ्गल भन्छ है। पक्नुहोस्, स्ट्रेट लाइनले जोडौँ। ल, यो भयो। अब यसलाई हामीले सेट गरौँ। मैले यो कलरले, येलो कलरले सेट गरेँ है। ल, यो हामीलाई सुरुको ट्रायङ्गल थियो, यो ट्रायङ्गलको हामीले यहाँ प्लट गरिसक्यौँ। अब हामी नेक्स्ट पोइन्ट यो प्लट गरौँ, A dash B dash C dash. यो जुन रिफ्लेक्सन छ y equal to -2 भन्ने लाइन छ, यसमा रिफ्लेक्सन गरिसकेपछिको पोइन्ट हो। भनेपछि 3, -6 भनेको कुन पोइन्ट हो भन्दाखेरि 3, -6 भनेको यो पोइन्ट हो। ए ड्यास भनेको 3, -6। त्यस्तै बी ड्यास भनेको 1, -8, यो भनेको 1, -8, हैन। त्यस्तै अर्को सी ड्यास भनेको -1, -5, चाहिँ -1, -5 भनेको यो पोइन्ट हो। यहाँ लेख्नुहोस् सी ड्यास भनेको -1, -5। त्यस्तै यो ए ड्यास भनेको, पक्नुहोस् है, अर्को कलरले गरौँ यसलाई। सी ड्यास भनेको -1, -5, ए ड्यास भनेको, यसलाई पनि यो कलरले, ए ड्यास भनेको 3, -8 र बी ड्यास भनेको 1, -8। ल, अब यो तिनवटा पक्नुहोस् पोइन्टहरू चेक गरौँ एकचोटि। ल ठिक छ। अब यो तिनवटा पोइन्टलाई जोडौँ, यहाँ पनि हाम्रो ट्रायङ्गल बनिरहेको छ है। यो चाहिँ हाम्रो रिफ्लेक्सन गरिसकेपछिको पोइन्ट हो। यसलाई पनि हामी के गरौँ, सेट गरौँ है। ल, यसलाई चाहिँ यो कलरले मैले सेट गर्दैछु। ल, यो चाहिँ हाम्रो जुन रिफ्लेक्सन गरिसकेपछिको के हो, ट्रायङ्गल हो, ए ड्यास बी ड्यास र सी ड्यास। ल, अब त्यस्तै हाम्रो लास्ट भर्टिसेसहरू छ A double dash, B double dash र सी डबल ड्यास। भनेपछि यो पोइन्टलाई पनि हामीले प्लट गरौँ है। 2, -9 भन्ने पोइन्ट छ। सो 2, -9 भनेको पोइन्ट कुन चाहिँ हामी प्लट गरौँ। 2, -9 भनेको हाम्रो यो पोइन्ट हो है। पक्नुहोस्, यसलाई अलिकति उता लेख्नुपर्ने छ। बी ड्यास भनेको 1, -8 हो, -8। ल, त्यस्तै यो पोइन्टको नाम के छ अरे? 2, -9, 2, -9। ए डबल ड्यास भनेको 2, -9। त्यस्तै बी डबल ड्यास भनेको 0, -11, भनेपछि यक्समा 0 वाइमा -11 भनेको यो पोइन्ट हो। यो चाहिँ हाम्रो बी डबल ड्यास पोइन्ट हो, 0, -11। त्यस्तै सी डबल ड्यास भनेको -2, -8 छ। -2, -8 भनेको हाम्रो यो पोइन्ट हो। सी डबल ड्यास भनेको -2, -8। भनेपछि यो तिनवटा पोइन्टहरूलाई हामी जोडौँ। ल, त्यसो भए यहाँ पनि हाम्रो के बनिरहेको छ, अर्को ट्रायङ्गल बनिरहेको छ ट्रान्सलेसन गरिसकेपछिको। यसलाई चाहिँ मैले ग्रिन कलरले यहाँ सेट गरेँ हो। ल, यो तिनवटा फिगरलाई यसरी ग्राफमा हामीले प्लट गर्नुपर्छ। हामीले प्लट गरिसकेका छौँ र हाम्रो यो सँगसँगै ग्रुप डी को क्वेसनहरू पनि सबै सकिसकेको छ। ल, यसरी हजुरहरूले प्लट गर्नुहोला र यो ट्रान्सफर्मेसनको क्वेसन यसरी गर्नुहोला र हजुरहरूले सकेसम्म धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्नुहोला। त्यो हजुरहरूकै लागि एकदम राम्रो हो। हजुरहरूले धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई सबै क्वेसनहरू गर्न आउँछ, कुन क्वेसन कस्तो तरिकाको थियो, कसरी सल्भ गर्ने भन्ने कुरा सबै याद हुन्छ है। ल, अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, रिप्लाई गर्नुहोला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा हामीलाई केही सरसल्लाह सुझाव सजेसन्सहरू दिनु परेमा यो नम्बर 9849595895, यो नम्बरमा वाट्सएप, त्यस्तै भाइबर, त्यस्तै टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले कुनै पनि टपिकको, कुनै पनि सब्जेक्टको, कुनै पनि टपिकको भिडियो भेटाउनु भएन भने हामीलाई यो नम्बरमा कल गरेर अथवा म्यासेज गरेर हजुरहरूले भन्न सक्नुहुन्छ। हामी त्यो टपिक, त्यो सब्जेक्टको भिडियो बनाउनेछौँ र युट्युबमा हाल्नेछौँ। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बनिदिनु होला। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।